Hello, good afternoon everyone. हिजोको सुताइले गर्दाखेरि आज चाहिँ ढिलो उठेर है, अब 10 बजीसम्म मात्रै हो नि त ब्रेकफास्ट पनि, टाइम बफे लागेको हुन्छ तल। अनि त्यो भ्याइन, अनि कोठामा कोरा के केरा थियो, अनि केरा खाँदै जाँदैछ अब तल। आजको हाम्रो मेन टार्गेट भनेको चाहिँ मेरो क्लासमेटहरू छ, मेरो प्रिय साथीहरू, उहाँहरूलाई भेट्ने हो आज वाइल्ड रमाइलो। र आजको आउटफिट अफ the day चाहिँ सबै कुरा फेरि पनि all the way from Cubex. मेरो यो युकेको टुरभरि क्युबेक्सको मात्रै लुगाहरू भइरहेको छ, किनभने मलाई कम्फर्टेबल लाग्छ, मनपर्छ मलाई, बात लाउँछु नि ल। Okay, so we are on our way to Ashford कि अक्सफोर्ड हो दाइ? आसफोर्ड। कति टाढा बसेको यिनीहरू, तिमीहरू कति टाढा बसेको कहाँ, कति टाढा बसेको, 2.5 घन्टा ड्राइभ हो। ढिलो उठेर खाजा पनि खानु पाएन नि, खाँदै जाँदैछ। हामी चाहिँ अहिले आधी घन्टा एक घन्टा जस्तै ड्राइभ गरेर गइसकेको थियौँ, साथी भेट्नुको लागि आसफोर्ड जाँदै थियौँ। हाम्रो दाइ चाहिँ हल्का उहाँको निन्द्राको अपुरा अनिदो भएको कारणले गर्दाखेरि चाहिँ ड्राइभ गर्दाखेरि जप्नी जाएर 3-4वटा फोन पनि उडाइदिनु भयो दाइ चाहिँ होइन। त्यही भएर कमल दाइ आउनुभएको छ रेस्क्यु गर्नुको लागि होइन। अनि त्यही सँगसँगै हिजो व्यञ्जनमा पनि दाइले 3 घन्टा पर्खाएको छ यहाँ। यसमा पिलो होइन, यसै खुइलिने गरी बस्यो होला त्यहाँनिर दोकानमा होइन। त्यो आफ्नै दाइ हो, के भन्नु छ अब दाइ?
अनि मैले त्यहाँ आउनेहरूलाई, व्यञ्जनमा आउनेहरूलाई मुढाको छाप, यो मुढामा यस्तो जादु छ कि स्टिभ भाइ त्यत्रो घन्टा बस्न सकेको, कतै स्टिभ कि मुढा फलाम हुनुपर्छ कि होइन कि स्टिभ चुम्बक हुनुपर्छ, कम टाँसिएर बसिदियो क्या हाम्रो।
त्यहाँ टाँसिएर बस्नु मेरो कुनै रहर होइन, त्यो मेरो मजबुरी हो, त्यो मलाई मात्रै थाहा छ,
तिम्रो बाध्यता हो होइन।
बाध्यता हो हजुर। ल अब यस्तै भइहाल्यो। हामी अहिले चाहिँ जाँदैछौँ साथी, मेरो सुस्मी साथीलाई भेट्नको लागि आसफोर्ड जाँदैछौँ। कि यिनीहरू फेरि टाढो बसेछ, कति टाढो बसेको तिनीहरू यार।
ए
ए यहाँनिर अझै कति बाँकी छ? 1 घन्टा 42 मिनट बाँकी छ।
84 miles.
84मा आएर ल है, हामी आउँदैछौँ ल। बाफ्रे, यो बाटोमा त यार कसैको हात पक्रेर सुई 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 हिँड्नुको तर गाडीले उडाइदिन्छ होला है त।
हात पक्रेर हिँड्दा सापा पऱ्यो।
हात पक्रेर सुई सुई, तर बाटो चाहिँ दामी लाग्यो। हात पक्रेर हिँड्नु चाहिँ मजा आउँछ, तर गाडीले उडाइदिन्छ, त्यही भएर नहिँड्नु यो बाटो चाहिँ होइन। कोही छैन पनि होइन। त्यो योपालि चाहिँ युके आउँदाखेरि चाहिँ के फिल भयो भने एकदम ग्रिनेरी क्या। लास्ट टाइम के अरे रमाइलो लाग्ने, अब सायद योपालिको सङ्गत पनि राम्रो भएर होला होइन, साह्रै मजा लाग्यो। तर यो के अरे सराउन्डिङ्स इन्भाइरोमेन्ट हेर्दाखेरि पनि एकदमै ग्रिनेरी क्या, साह्रै मन पऱ्यो क्या मलाई चाहिँ होइन। म चाहिँ मनै खुसी छ क्या मेरो चाहिँ योपालि, मलाई जानै मन छैन।
मेरो घरै यता हो कि यही हो मेरो घर, यतै यहाँ।
यतै हो त कति walking, oh my god, walking त मेरो बेस्ट ठाउँ हो यार, बेस्ट ठाउँ हो मेरो वकिङ त। मेरो मन छ यार वकिङमा। मलाई बिहान the scene कुरा गर्छ होइन, मनमै बस्नु है तिमी हुँदा त आउने हो मलाई।
मनमै छ तिमी। अरू लुगा च्यात्छ तर यो माला नच्यात्छ फेरि।
Sorry, mate.
So it's okay, mate.
I hope you won't mind.
I don't mind never mind.
Thanks, mate. दाइ आउनुभयो यार रेस्क्यु गर्नुलाई, thank you so much यार दाइ।
मेरो माइन्ड नै
ल है, अब चाहिँ करिब करिब हामी 1 घन्टा 34 मिनटमा हामी पुग्छौँ ल है। त्यतिन्जेलसम्मको लागि स्टे ट्युन सबैजना। ओके।
सो यसलाई चाहिँ कोबम भन्छ कि कोबम होइन, कोबम हो कि चोबम भन्छ नि भाइ। सो एक्चुली उसलाई होइन भन्ने बित्तिकै आएन चोबम। सो यो चाहिँ मेरो one of my favourite place, किन भन्दाखेरि यहाँ चाहिँ चेल्सीको ट्रेनिङ ग्राउन्ड छ कि, अनि I love Chelsea right.
छोबम।
अनि यहाँ चाहिँ भेरी पस जन टेरी यहीँ बस्छ, ल बिग प्लेयर्सहरू यहीँ बस्छ। यो चाहिँ चोबम I think चोबमै भन्छ होला। तर यहाँ यो चाहिँ चेल्सीको ट्रेनिङ ग्राउन्ड टाइप्स हो। 1972 जन्मेको पनि थिएन, बुझेन, त्योदेखि फ्यान।
हो 1972।
1972 हाम्रो कोल्ड वार हुँदाखेरि हामी म चेल्सीको फ्यान त्यस्तो।
क्लब पो रजिस्टर भएको थियो, भएको थिएन गाह्रो।
रेजिस्टर त भएको थियो होला, फ्यान चाहिँ रेजिस्टर भएको थिएन होला अलिकति मजाले।
फ्यान चाहिँ
यो मेरो फेभरेट ठाउँ चाहिँ वकिङ हो, वकिङ है, वकिङ। ओके।
मलाई थाहा छ है किन भन्नु।
ट्याङ ट्याङ ट्याङ
तर भावनाहरू
भावनाहरू पोको अधिकार छैन,
पनि छैन,
तर यो नमान कि भावना नै छैन।
तर नमान कि भावना नै छैन
ट्याङ ट्याङ
तिमी।
कल्पना हो, वास्तविकतामा छैन, मेरो भ्रम हो। आधी मात्रै खाइदिने,
लिरिक्स तर दामी छ कि
दामी छ गीत चाहिँ, बेस्ट गीत।
जुई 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 कन्ने जुत्ता जुत्ता र सारी मै किनिदिउँला बहिनीको हातैमा। जुई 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 कन्ने जुत्ता जुत्ता र सारी मै किनिदिउँला बहिनीको हातैमा।
ल हामी चाहिँ आइपुगेका छौँ होइन साथीहरू। फेरि दुईजना मेरो क्लासमेटहरू क्या फेरि। अब यिनीहरूले पकाएर ल्याइहालेछ हो। ए होइन, चलेगा दौडेगा। अब सेलरोटी भन्दैछु दाइले होइन, के दाइ डिगिट हो, एट्याक हान्ने हो। ल नमस्कार, ल एट्याक एट्याक दाइ, कम अन दाइ,
नभन
खान्छ खान्छ।
खान्न खानु दाइ, भाइले माया गरिरहेछ, भाइले माया गरिरहेछ, खान्न।
छैन, यहाँ राख्नु यस्तो गरिहाल्छ कि सानो त सक्छ यिनीहरूलाई।
ल ल एक ट्राई हानिदिउँ न, यो त चम्ची त फिर्ता लानु पर्ला जस्तो छ यार।
बबाल छ।
त्यो भाइटिकामा आएको जस्तै फिल भयो। कस्तो दामी छ। ओके, अब हामी चाहिँ साथीहरूलाई भेटघाट भयो अनि ट्याक्कसँगले हामी जाँदैछौँ अहिले बिचतर्फ।
होइन,
ए
अगाडि आयो
सरी, आउटलेट जाँदैछौँ होइन। बिचरा मेरो साथीले चाहिँ मेरो ममको लागि लुङ्गीहरू हालिदिएको रहेछ, पर्फ्युमहरू। खुसी लाग्यो मलाई होइन। जस मम्मी पनि खुसी हुनुहुन्छ, हाम्रो मम पनि यति यति भेट्यो।
खाना मिठो थियो भन,
खाना पनि साह्रै मैले लास्ट टाइम उसले पकाएको खाएको भनेको पहिला नै हामी त्यो स्कुल पढ्दाखेरि ड्राई पिकनिक टाइप्सको त्यो चिन्डे डाँडा गएको थियौँ, त्यतिखेर उसले हर्केसमा पकाएर ल्याएको थियो आलु दमहरू, कुखुराको मासु, सुँगुरको मासुहरू होइन, त्यति बेला खाएको।
पिकनिक जाँदा।
त्यसपछि अहिले डाइरेक्ट खाएको। टेस्ट चाहिँ जस्तोको जस्तै छ है सुस्मी साथी तिम्रो है, खुसी लाग्यो। मेरो प्रेसमा साथी पनि छ यहाँनिर होइन, हामी सँगै जाँदैछौँ आउटलेट। यो चाहिँ ठुलो छ कि क्या हो?
टु बी अनेस्ट, मेरो पनि फर्स्ट टाइमै हो यो। के आसफोर्ड होइन, आसफोर्डको छ
आसमा ड्राइभर जाउँ त्यहाँ हेर्नु है लाइटहरू।
बुझेँ मैले।
आउटलेट त ठुलो के के रहेछ त्यो, केबिनहरू जस्तो रहेछ। केबिनमा सबै क्या आउटलेट चाहिँ। जस मलाई मन पऱ्यो आसफोर्डको, मलाई आउटलेटमा भित्र नछिरिकन मन पऱ्यो। फेरि कि
खै ऊ साथी भेट्न हो,
के भन्नु अब यहाँ छ हो।
यहीँ छ।
यत्तिको चाहिँ हुनु पऱ्यो है साइज देखाउनुलाई एनर्जी।
फेरि यस्तो अन्त नाइकी के हो कि एडिडास मजा आउने फेरि।
ए हो कहाँ भइहाल्छ नि यहाँ। मेरो के को हो के हो त मलाई पनि थाहा छैन। मेरो त के को हो सक्स,
तर कालो हो मेरो चाहिँ, कालोमा छ।
यो मेरो त के को हो मलाई पनि थाहा छैन सक्स त।
सबैको एउटै के।
साइज लाउनु
अँ यहाँ
कन्ने
1 2
यहाँ ल्याउनु त खुट्टा, खुट्टा यहाँ हाल्नु त, खुट्टा खुट्टा।
र सारी मै किनिदिउँला दाजुको हातैमा।
आमामा वान है यो सबै। ल
सबैको कालै ट्राउजर।
ए सब मैले अलिक कपी गर्नुपर्छ फेरि भाइ।
आमामा फेरि यहाँ सबैभन्दा ह्यान्सी चाहिँ फेरि यता हो। ल फेरि पास मागिरहेछ। अब यस्तो यस्तो रहेछ है। अब के गर्नु, अब साइज नमिलेर बर्बाद, नेक्स्ट लेभलको बर्बाद भइरहेछ यहाँनिर। मन परेको चाहिँ यो मन परेको क्या मलाई, टिम्बरल्यान्ड टाइप्सको क्या हुन्छ नि, के अरे यो मार्टिन टाइप्सको।
ए पाएन साइज, पाएन यसको के के हो, पाएन कसरी, कसलाई सोध्यो र, कसलाई सोध्यो र?
पाएन पाएन साइज। सोध्नु न। यहाँ तलतिर हेरेको त सबै।
ए हो र।
सबै हेरेको तलतिर।
अनि म्यान सेक्सनमा आएर किड्सको हेर्ने।
ल
म सेकिदिन्छु होला आज मान्छेहरू।
किड्स सेक्सन उता छ है।
कति बजी बस्छ है?
यता पनि रहेछ चेक्स।
सिक्सहरू
साथी सबै तिर्दिएको। Happy birthday.
यो चलाइदिने हो, यो चलाइदिने हो।
यता फेरि हो साथीकोबाट दसैँ चलिरहेछ यार ब्रदर। ह्याप्पी दसैँ चलिरहेको छ तपाईँ मेरो भ्लगमा स्वागत छ। ह्याप्पी दसैँ सबैजनालाई। Thank you साथी।
त्यही
सबै बोकाइदिनु ल, धन्यवाद। ह्याप्पी दसैँ एभ्री वान। म नदेखे जस्तै गर्छु ल, नदेखे जस्तै गर्छु साथी। आयो है, ह्याप्पी दसैँ एभ्री वान। हाम्रो पुल्स दाइ चाहिँ खोइ, पुल्स दाइ ल है आज चाहिँ अब यस्तै भइहाल्यो। Thank you so much, thank you so much mate, I really appreciate it.
Welcome अरे।
Welcome. साथी ल आउन, नलजाइकन फर्स्ट टाइम आउन, फर्स्टमा।
अलिक अलिक 5 होला नि होइन?
यी फाइभै छ हौ, यस्तो छ।
ए ल ल, अलिक गाला ठुलो आउँछ कि फेरि।
ल यो दुईजना नक्कलीहरू चाहिँ
नकली चाहिँ होइन,
मेरो क्लासमेटहरू हो होइन। लङ टाइम भेट भयो, एकदम खुसी लागिदिइरहेको छ। कसै के गर्दैछ पछाडि, ठिक छ नि होइन?
हात हल्लाउँदैछु।
यस। र अब चाहिँ फेरि हामी अर्कै ठाउँ जाने प्लानिङ भइरहेको थियो।
वर्क।
प्लान भइरहेको थियो अब, तर यहाँनिर सबैको के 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 कामहरू छ होइन। दामी देख्छु हौ एङ्गल त मैले, अनि त्यही भएर अब यहाँ क्यान्सल होला होला जस्तै फिल भइरहेको छ मलाई चाहिँ। अब हेरौँ तर लेट चाहिँ के हुन्छ, अब जे पनि हुन्छ गाडीमा बसिसकेपछि पनि थाहा हुन्छ ल।
ल
भेटेर खुसी लाग्यो गाइजहरूलाई। अब अहिले भरे class.
Happy Dashain.
ल, काम न।
Happy Dashain, cheers
Cheers. Cheers.
cheers.
चकचके बादलले चकअप दिइसक्यो त्यहाँ।
ए हो हो। सो यही हो है दिपक गौली भाइको लागि मैले प्रमिस गरेको थिएँ भाइलाई, यो लगिदिनु पर्नेछ। ल हामी जाँदैछौँ अहिले चाहिँ फोक्सटन। म चाहिँ यहाँनिर दुई नारीहरूको बिचमा ब्रह्मचारी बसिरहेको छ है। जस अब जाउँ त्यहाँ समुद्रमा गएर एक डुबुल्की चाहिँ, ए त्यहाँ समुद्र छ नि है, समुद्रै हो नि, एक डुबुल्की चाहिँ
चिसो चाहिँ चिसो हुन्छ।
त्यस्तो चिसो के भएर जानु छैन, म चिसै भएर जान्छु।
अनि तिम्रो लुगा छ एक्स्ट्रा?
तिम्रो ज्याकेट लगाइहाल्छु, जिन्सको ज्याकेट, जुत्ता पनि छँदैछ त्यहाँनिर, कति पाँच
ए दिइहाल्छु नि म नि।
नयाँ नयाँ जुत्ता।
छ जोड छ। के हामी आइसकेको छौँ, सबै नियो क्लासिकल मात्रै छ त बिल्डिङ्सहरू त। अब यहाँभित्र छ नि साथी, खोइ ए कसरी हो, यहाँ छ त।
कहाँभित्र
ल जाडो छ कमलजी,
दायाँ हात जाडो।
एकछिन अघि के भन्दै थियो अरे?
बिल्ला गरेर खिचिरहेको हुन्छ कि म एडिट गरेर।
टुप्की लाउँछु अझै।
अघि के भन्दै
खेल्छु अनि।
ल जम्प
म गरिदिन्छु दाइ, लग्नु।
बिना
1 2 3।
हेर हाइट हेर्नु न, हाइट अरे हाइट अरे ज्यान मोटाइ मोटे। ए होइन होला, सक्छ। ल ल पेबल चाहिँ पेबल्सको बिचमा यहाँनिर एउटा काठ राखिदिएको रहेछ, दामी हिँड्ने ठाउँ पनि एकदमै दामी मजा आइरहेछ होइन। होपफुल्ली बिरामी चाहिँ नहौँ, बिरामी भएन भने चाहिँ एकदम डेन्जर पर्छ, तर बिरामी भयो भने वर्थ it हुन्छ। Thank you so much साथी, यस्तो राम्रो ठाउँले त्यतिकै छोड न केसालाई, उडाउन देऊ हावालाई। यो भिडियोहरूमा दिएको यहीँ हो कि क्या हो? यो हाँसहरूले मोबाइलहरू बोकेर लगिदिनेहरू हो, च्याप्प पक्रिनु पऱ्यो यसरी।
गुन्डाहरू।
हैट डनहरू।
गुन्डाहरू।
इन्डियाबाट हेरेको पनि छ हामीले त।
So guys, everything is useful here है।
केही कुरा चाहिँ वेस्ट छैन, कन्टेनरलाई पनि वाइल्ड युज गरिदिइरहेछ। अब यो यत्तिको अब अरे यत्तिको कन्टेनर पाएपछि म पनि युज गर्थेँ, तर छैन, के गर्नु।
के हो ट्रेन स्टेसन हो यो? ए ओहो, यो त के अरे त म त मुभी सेटमा गएको
आम्बो ओ कस्तो दामी यार।
यो चाहिँ पहिलाको फोक्सटनको यो ट्रेन स्टेसन।
अह ए हो, यहाँसम्म ट्रेन आउँथ्यो है। पट्रीलाई त दामी गार्डन बनाइदिएको, जे पनि युज गरिदिएछ हो यहाँ।
माया बस्छ अरे नि त जिउ
यसको के मनपर्छ भने नि, यो भित्रको मालपानीहरू भन्दा यो गुडुम गुडुम हुन्छ नि।
ए मलाई त मन पर्दैन नि।
नानी चाहिँ मन पर्दैन हो।
Give it to me.
खुवाइदेऊ न दाइलाई पनि खुवाइदेऊ।
ए यो मन पनि भएन है। ल
म खुवाइदिन्छु नि
होइन पहिला तिमीलाई के चाहिँ हौ बदम हौ सस मार्नु सस के चाहिँ सस के
दामी बबाल।
के चाहिँ केचप ल्याएन
बोल्नै सकेको छुइनँ, दामी छ। ल मेरो कपाल बाटिएको छ, ल सर देखाइदेऊ त एकचोटि यसरी यसरी चाहिँ के
यो कपाल चाहिँ भइसकेको छ माछीकारी।
अनि
अनि यो साइड साइडको कपालको नआउनुको कारण चाहिँ उसको कपाल एकदम छोटो छ, तर it's all done and ready. तर यहाँ के हो यो लाछा भएको भए चाहिँ सुनमा के भन्छ सुगन्ध।
जुनियर
सुनमा सुगन्ध।
या एक्ज्याक्टली त्यही।
Thank you so much साथी।
No worries.
लिन्जा दाइ उसको दाइ चिन्नुहुन्छ?
अब यो स्टाइल चाँडै आउँदैछ फेरि बाटीहरू
लिन्जा उसको दाइ हो साक्य दाइ।
अँ आफ्नै। अँ
यो अलिकति साइड साइड
यो पनि बढ्छ अब आउने
त्यो चाहिँ मलाई थाहा
तपाईँलाई मेरो चाहिँ जन
दिनमा।
नेक्स्ट टाइम आउँदाखेरि चाहिँ यो बढाएर आऊ अनि
भाइ उहाँलाई पनि चिन्दिनँ
उहाँ चाहिँ भिन्टेजको ओनर हो।
सबै मजाले यसरी चिपुक्क बनाएर क्या अनि
नारायण लिम्बू
अनि यो भाइ
लाछा लगाएर।
आरएससी
भाइ भएर सोम भाइ
अलराइट, गफाफहरू भइरहेको छ है। हामीले चाहिँ यहाँनिर रमाइलो गरिसक्यौँ। यहाँ ब्रदर्सहरू पनि आइसक्नु भएको छ होइन। फुटबलमा जिते, झन्डै जितेर आएको अरे, फुटसलमा झन्डै जितेर आएको अरे होइन। अब हामी होपफुल्ली अब यो this coming 25मा तिमीहरू आउनु त्यतिखेर
होइन, नेपालभन्दा मुनि आउटडोर इभेन्टमा सेल्स भयो भने इभेन्ट लस हो कि।
लाइक
त्यही भएर चाहिँ होइन, त्यही भएर चाहिँ हाम्रो ड्रिङ्क्स महँगो भएको हो क्या।
तर पनि लाइक
ट्राई गर्नुपर्छ। सुस्मी साथी आउनुपर्छ ल 25मा एल्डरसटमा
हजुर
गर्नु पऱ्यो नि त।
डिल। म फेरि एभ्री डे भ्लग गरिरहेको छु कि, यो डिल त फेरि याद छ नि मलाई।
फर्स्ट इयरमा चाहिँ हामीले 15,000 लुज गरेको हो, किन
डिल डिल ल
ब्याक
एक्सपिरियन्स थिएन।
आउँछ।
स्टेजमा हुन्छु होइन म, ब्याक स्टेजमा हुन्छु
सेकेन्ड इयरमा चाहिँ यहाँ
ब्याक
होइन,
फर्स्ट इयरको हाम्रो
स्टेजमा let's see अब के हुन्छ अब।
होइन भिआइपीमा भिआइपी
ब्याक स्टेजमा हो भने चाहिँ आउँछु है।
सराप ल ल
थ्री डान्स गर्ने हो भने चाहिँ आउँछु है।
आफ्टर पार्टी त्यतिखेर सायद म बस्छु होला।
होइन, तर म चाहिँ not confirm होइन। म 29को फ्लाइट छ जुनको।
25 हो।
425मा
आउँछु आउँछु
यस
आउँछु आउँछु आउँछु।
आउँछ आउँछ आउँछ।
आउँछु आउँछु।
यस
नो, मैले चाहिँ होइन जुन 28को भनेको क्या।
दुईजना मेरो क्लासमेटहरू आउनुहुन्छ। जुन 28को त
ए
होलिडे 2 महिनाको होलिडे हङकङमा
होम टुर नि उसको
ओके,
होमको
माइती घर, माइती घर।
माइती घर। मलाई पनि ओए ओए
होइन, म सिङ्गल हो, म सिङ्गल हो।
अनि यता चाहिँ
तर लन्डनमा no one bats an eye.
होइन यता चाहिँ
किन थाहा छ? गोरा केटाहरू नि त, नो
यता मेरो भाइ हो,
अनि
कम्प्लेन।
यता भाइको साथी हो
नेपालीले गर्दा नि
भाइको साथी।
होइन, भाइहरू हो।
ए भनेर
अरे
खोइ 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 यहाँ यता त ह्याप्पिली म्यारिड हो फेरि।
छैन, मेरो छैन है।
खोइ ए ल ल ल ल ल ल तिम्रो नानी यहाँ राम्रो रहेछ।
यो अघि स्टिभले एकछिनै होइन मेरो नानी
ओके अब हामी चाहिँ जाने यहाँनिर धेरै दुःख दिइसक्यो हामीले। साथी thank you so much for your jacket.
पछि न एकछिन प्रिन्सेस ट्रिटमेन्ट हुन्छ हौ यता।
ओइ प्रिन्सेस, ओइ प्रिन्सेस ट्रिटमेन्ट यो त ओभर भयो त यार। ओइ ओभर भयो त यार त। ओइ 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 ल दाइ यतिको चाहिँ डटपट हुनु पऱ्यो।
अहिले
लागेको बानी यो हल्का दाइलाई।
पहिला म वेटर थिएँ नि त, बुझ्नु परेन अनि।
म्यानेजर थियो। ल ल ल ल गुड नाइट एभ्रीवान।
अब यो अवस्था हेरेरै थाहा पाउन सक्नुहुन्छ तपाईँहरू यहाँ कति जाडो भइरहेको छ, हावाले पनि फु भइरहेको होला होइन। अब यहाँ हेर्नुहुन्छ गोजीमा हात हालेर हिँडिरहेको छ, तर यहाँ फेरि हाइपर एनर्जी हो, फेरि नेक्स्ट लेभल, जाडो साडो केही छैन हो। ए फेरि हेर न।
टुपुलेलाई बोकेर जानुपर्छ अनि सबै।
अँ
बोकाहरूले जाडो खाइदिन्छ नि त।
होइन, ए एक्चुली बाघको छाला अलिक बाक्लो हुन्छ कि।
एकछिन। I got you, bro. I got you. धन्यवाद, मलाई थाहा पाउनु दिएको म एकदमै खुसी छु।
हावै छेकिहाल्यो दुईजनाले।
अब दुईजना अब यता 6.2 फुट, अब यता कति 5'11 जस्तो होला, 5'10, 5'9।
होइन, अलिकति दुई घटाउ त। 5'9, मोटाको बेलामा 5'8। 5'10।
दुईजनाले अँगालो मारिरहेको बेला म गयो भने चाहिँ म गायबै हुन्छु क्या। अब त्यस्तो छु, अब सानो छु तर छिटो छरितो छु, ए छिटो छरितो छु होइन। रनिङ खेल्ने हो भने, रेस खेल्ने हो भने चाहिँ अलिकति सक्दैन। ए एकछिन एकछिन, एनर्जी हेर्नु, एनर्जी हेर्नु। दाइ तपाईँको भाइ ओभर लाग्छ मलाई। तपाईँको दाइ ननिदाउनु है साँच्ची दाइ, कसम खानु सुरुमा।
निदाउनु कसम निदाउनु, गीतै गीत गाउँदै जाने हो।
के को कसम?
अनि
ए त्यो भाइ त हुन्छ नि त।
ल ल ओके, यहाँनिर हाम्रो सामानहरू छ। अब ए यहाँ मेरो भेपहरू पनि रहेछ। ए होइन रहेछ, ए मेरो सुजहरू यो
यताको हो, उताको सबै उसको।
हो। ल ओके ओके,
मैले चिनाउनु राख्दैछु।